कान्तिपुरले 10 दिन अगाडि मधेसी 6वटा घटकबीच एकता हुन्छ भनेर समाचार ब्रेक गर्दै गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ संशय गरेका थिए, यो एकता हुन्छ कि हुँदैन, किनकि मधेसी दलहरू चाहिँ फुट्न मात्रै जान्दछन्, मिल्न जान्दैनन् भन्ने अहिलेसम्म चाहिँ आम रूपमा एउटा धारणा बन्दै आएको थियो। तर सबैलाई आश्चर्यमै पार्दै अस्तिको दिन राति भनेको बिहिबार बिहान 2:15 हुँदाखेरि 6वटा मधेसी घटकबीच एकता भएको छ र यो एकताले नेपालको क्षेत्रीय राजनीतिमा 10 वर्ष गुजारेका दलहरूलाई अब नयाँ सिराबाट हिँड्नको लागि उत्प्रेरित पनि गरेको छ। किनकि 2064 सालदेखि 2074 सालसम्म आउँदाखेरि यी 10 वर्षमा उनीहरू चाहिँ आधा दर्जनभन्दा बढी टुक्राहरूमा र ती टुक्राभित्र पनि अरू तीभित्र पनि अरू टुक्राहरूमा विभाजित भएर बसे। त्यसरी विभाजित भएर बस्दाखेरि उनीहरूले धेरैवटा राष्ट्रिय मुद्दाहरूमा आफ्नो प्राथमिकता निर्धारण गर्ने मामिलामा पनि चुके, आफ्नो मुद्दाहरूलाई स्थापित गराउने कुरामा पनि चुके र एउटा आत्मसम्मानको त्यो हैसियत बनाउन पनि उनीहरू चुकेका थिए। हिजोको एकता सभामा पनि नेताहरूले बोलेको कुराबाट थाहा हुन्छ कि हामीले लामो समय म म भन्दै आयौँ, म भन्ने हुँदा धेरै कुरा हामीले गुमायौँ, अब हामी भनेर एकपल्ट हेरौँ, हामी भन्दाखेरि यसले कस्तो खालको सन्देश दिँदो रहेछ भनेर उनीहरूले नयाँ दल राष्ट्रिय जनता पार्टी घोषणा गरेका छन्। राष्ट्रिय जनता पार्टी यो नाममा मधेस भन्ने शब्द छुटेको छ र चुनाव चिन्ह उनीहरूले छाता राखेका छन्। अहिले तत्काल चुनावमा नजाने भनेर दाबी गर्दै गरेका दलहरूले चुनाव चिन्ह चाहिँ अहिले नै घोषणा गर्नु पनि एउटा यो रोचक विषय छ र तत्कालमा यो नाम त विवादमा परेको छ। निर्वाचन आयोगमा यो नाममा अर्को दल दर्ता एक महिना अगाडि भइसकेको कुरा खुलेको छ, तर यो कुरालाई उनीहरूले कुनै हिसाबले टुङ्गो लगाउने भनेका छन्। र यसले राष्ट्रिय राजनीतिमा एउटा दिने कुरा चाहिँ के हो भने अहिले राज्य पुनर्संरचनाको कुरा र यो समावेशी लोकतन्त्रको कुराहरूलाई स्थापित गर्ने राजनीतिक दलहरू जुन विशृङ्खल र असङ्गठित भइरहेको अवस्था थियो, अब उनीहरू एक ठाउँमा उभिने सङ्कल्प गरेका छन् र उनीहरूले आफूलाई पनि एउटा परिपक्व राजनीतिको बाटोतिर लैजानको लागि उनीहरूलाई पनि यसले प्रेरित गर्नेछ र आगामी दिनमा अब मूलधारका राजनीतिक पार्टीहरूलाई पनि यो प्रतिनिधित्वको विषयमा र अरू केही विषयहरूमा धारणा बनाउनुभन्दा पहिला उनीहरूलाई एकपल्ट सोध्नुपर्ने, मतलब उनीहरूसँग संवाद गर्नुपर्ने र उनीहरूलाई पनि काउन्ट गर्नुपर्ने एउटा बाध्यता सिर्जना गर्नेछ। यसले समग्रमा राजनीतिक स्थायित्वको दिशामा सहयोग नै गर्नेछ।